जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले भजन सङ्ग्रहको पुस्तक 37 अध्याय यसको 19औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। प्रशस्त वा भरपूर हुनु भनेको एउटा मानसिक अवस्था पनि हो। धेरै मानिसहरू आफ्नो जीवनमा सबै कुरा या धेरै थोक हुँदाहुँदै पनि सन्तुष्ट अनि तृप्त हुँदैनन्, तर फेरि तिनीहरू जसको साथमा प्राय केही छैन त्यसको बारेमा गनगन गरिरहन्छन्। आफूसँग नभएको र पाउन नसकेको कुराप्रति उनीहरू धेरै दुखित पनि रहन्छन्, तर आफूसँग जे जति छ त्यसमा नै सन्तुष्ट वा तृप्त रहनेहरू नै जीवनमा खुसी र आनन्दित रहन्छन्। आफ्नो जीवनसाथीदेखि वा आफ्नो कामकाजदेखि या आफ्नो घरदेखि या त फेरि आफ्ना साधनहरूदेखि के हामी तृप्त छौँ, खुसी छौँ? धेरै अध्ययन गर्नु, पढ्नु या धेरै उपल्लो तहमा पुग्ने लक्ष्य लिनु या राम्रो गरेर अझ धेरै धन सम्पत्ति कमाउने लक्ष्य लिनु राम्रो होइन भन्ने चाहिँ होइन। यस्तो लक्ष्य आफैमा राम्रो हो, किनभने भोलि भविष्यको लागि राम्रो सोच्नु र सोही अनुसारको लक्ष्य वा योजना बनाउनु असल हो। तर आजको हाम्रो वर्तमान अवस्थामा हामीहरू तृप्त र सन्तुष्ट रहन सिकौँ। हामीले यहाँ सुनेको वचनमा लेखिएको छ कि अनिकालको समयमा सज्जन वा धर्मीजनहरूको साथमा खानेकुराहरूको प्रशस्तता वा भरपुरी हुनेछ। योसेफद्वारा अनिकालको समयमा आफ्नो सबै परिवारजनहरूलाई भरपुरी या प्रशस्ततामा परमेश्वरले राखिदिनुभयो। अनिकालको समयमा रोटी अनि मासु दिनदिनै परमेश्वरले एलियालाई जुटाइदिनुभयो। प्रभु ख्रीष्ट येशूले 5 रोटी अनि 2वटा माछाहरूद्वारा 5000 पुरुषहरूलाई अनि स्त्री र बच्चाहरूलाई समेत तृप्त गराउनु भएको सत्यताको बारेमा हामीहरूले पवित्र बाइबलमा पढ्न पाउँदछौँ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई आफ्नो दैनिक भोजन जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नको लागि सिकाउनु भएको छ। परमेश्वरले आजसम्म चलाउनु भएको मार्ग वा बाटोको बारेमा याद गरौँ अनि आफ्नो जीवनमा तृप्त वा सन्तुष्ट रहौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।